ही बात है, दूर होके भी तू साथ है, दूर होके भी तू साथ है। खुद को मैं कर दूंगा तुझको समर्पण, मैं तेरा आंसू हूँ तू मेरा दर्पण, तेरे ही होने से मेरी ये सारी जिंदगी सजी है। लागी मेरी तेरे संग
कैलाश पर्वत गएको जस्तो हुने हो हामीलाई त। जापानको फुजी एभरेस्ट होइन, के हुने यसलाई?
Mountain Fuji, Mount Fuji,
Mountain Fuji, Mount Fuji,
Mount
Mount जापानको मानसरोवर यो होइन,
Mansarovar.
सबभन्दा हाइटमा।
हजुर।
र जापानको गल्ली सडक पनि यस्तो छ। यो ठाउँलाई के भन्छ?
यसलाई
युगु हाउस त देखियो। यो हाइवे होइन यो?
युगो हाउस। यो हाइवे होइन, अझै हाइवे होइन।
हजुर,
हाइवे आज हामी हाइवे छिर्दैनौँ, आज नर्मल रोडै जान्छौँ।
ए यो नर्मलै हो है यो।
यो चाहिँ नर्मल हो। ऊ त डाँडो हेर्नु जाने हो हामी।
यो माउन्ट फुजी यही भन्नु होइन?
हजुर, माउन्ट फुजी
यहाँबाट देखिन्छ त, यसले भ्याउँछ।
त्यहाँ।
हाम्रो लागि त यो जापानको माउन्ट फुजी चाहिँ मानसरोवर सरह हुने भयो आज चाहिँ है।
हो,
यो टोकियोबाट देखिने पनि यही हो, यही फुजी नै।
यही हो। हजुर, यही हो।
ए यतिको हाइट जापानमा कहीँ छैन।
छैन,
हजुर,
सबभन्दा हाइट नै त्यही यही हो।
ए जापानको माउन्ट फुजी भने चाहिँ यति टप भयो होइन।
हजुर,
ल ल, महादेवको कैलाश पर्वत जस्तै हुने भयो हाम्रो लागि चाहिँ।
यात्रा न्यापिसँग कि मजाले न्यापिसँग होला।
यहाँ।
Mount Everest, Mount Fuji बराबर जुल ठाउँ लागि।
पुरानो ल्यान्ड
यो है, यस्तै हो हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयमा छ भनेर भनेको धेरै जस्तो छ।
माथि कति
सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। डमरू को सुनकर जी कान्हा जी आए, कान्हा जी आए संग राधा भी आए। डमरू को सुनकर जी कान्हा जी आए, कान्हा जी आए संग राधा भी आए। वहाँ सखियों का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। डमरू को सुनकर जी गणपत चले हैं, डमरू को सुनकर जी गणपत चले, गणपत चले संग कार्तिक चले, गणपत चले संग कार्तिक चले। वहाँ अम्बे का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
चोटमा रखिदिनु।
सारा कैलाश पर्वत मगन हो गया। डमरू को सुनकर जी ब्रह्मा चले, जहाँ ब्रह्मा चले वहाँ विष्णु चले। डमरू को सुनकर जी ब्रह्मा चले, यहाँ
जाम रहेछ है रोड। नर्मली खुल्ला हुन्थ्यो आज।
वहाँ विष्णु चले।
आज ट्राभल गर्ने थुप्रै यही सडकमा रहेछ।
हजुर,
ए माउन्ट फुजीमै ट्राभल गर्न जस्तो देखिन्छ होइन?
त्यस्तै लाग्यो। त्यतै जान्ला हुन् मेरो घर फर्किन्ला हुन् कि।
डमरू को सुनकर जी गंगा चले, गंगा चले वहाँ यमुना चले। डमरू को सुनकर जी गंगा चले, गंगा चले वहाँ यमुना चले। वहाँ सरयू का मन भी मगन हो गया, ऐसा डमरू बजाया भोलेनाथ ने।
कताबाट
डमरू को सुनकर जी सूरज चले, सूरज चले वहाँ चंदा चले। सारे तारों मगन हो गया,
एक्सिडेन्ट भएर रहेछ क्या रहेछ, त्यहाँ काम भएको थियो।
केही न केही हुनसक्छ।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा
रिको गाडीको सोरुमहरू रहेछ यो त होइन, सबै सोरुम रहेछ।
हजुर हो।
यहाँनिर
यसको हो चाँडै छ जस्तो त यहाँ 84% भनेपछि 30-40 मिनट जति खिच्छ होला।
हजुर। गङ्गा।
यो जुत्ताले
हजुर हजुर मम्मी,
यहाँ अलिअलि मात्रै खिच्नु
बाबाले ब्याट्री सघाउनुहुन्छ जस्तो।
ब्याट्री सघाउँछ अनि त्यहाँ उता राम्रो राम्रो ठाउँ
ठाउँ ठाउँको खिच्न, यहाँको खिच्न, अहिले पर गएर खिच्न, अनि फेरि अलि राम्रो राम्रो हजुरलाई राम्रो लागेको ठाउँमा।
पर गएर अलिकति राम्रो राम्रो लागेको
मलाई नराम्रो ठाउँै छैन यहाँ, सबै राम्रो।
सबै राम्रो छ, राम्रो त सबै राम्रो। अब ब्याट्री फेरि
अब फेरि हाम्रो हंसराजको अहिले सङ पनि त्यस्तै आइरहेछ।
त्यही त। हजुर
अनि फेरि जहाँ राम्रो ठाउँ, धेरै राम्रो ठाउँ छ त्यहाँलाई जाँदा ब्याट्री नपुग्छ।
अलि आगो लगाए जस्तो खालको फाँटतिर। यो रोड सधैँ खाली हुन्थ्यो।
आजै भिड भएछ।
हजुर।
जाम ज्या चौँ जम्मा
यहाँ हिउँ परिरहन्छ।
पर्ने ठाउँै रहेछ नि यो त।
हामीले जुन डाँडा छिडल्ने भनेको थियो नि, यो डाँडा चाहिँ सुरुङबाट गराएको छ कि।
ए यस्तै है सुरुङ छ नि का यो नेपालै गन खण्डुला त्यो ल आताको जापान अठे हेर्नु ल लामै रहेछ नि हैन?
हजुर, पुरै लामो छ क्या। हजुरको एउटा पहाड सिधै छेडेर अर्को यता आउने हो नि त।
ओ त्यही त। माउन्ट फुजी पुग्नलाई यो सुरुङको मार्ग पनि हामीले क्रस गर्नुपर्ने रहेछ।
पर्छ।
यो सुरुङ कति किलोमिटर होला यो? 2-3
यो 1100 मिटर हो कि 1100 1200 मिटर जति छ।
हो र?
हजुर,
लामै रहेछ है। 1100 1 किलोले मान्छ र यो मानेन जस्तो लाग्यो मलाई त।
1 किलोमिटरमा अलिकति बढी छ।
1100 मिटरले मानेन जस्तो लाग्यो।
अहिले आउँदाखेरि हेरौँ ल, बाहिर लेखा हुन्छ।
यो लगभग 2 किलोमिटरभन्दा बढी नै होला जस्तो लाग्यो। ल अब यहाँ हिउँ हिउँ देखिने भयो।
ओह्रालो।
ओह्रालो रहेछ।
टाइम
माउन्ट फुजी क्या
आमामी हेर्नु त, खतरा छैन त।
हजुर।
यो पहाड चढे अस्ति हामी, म चढेर आएको।
टुप्पोमा चढेर नेपालको झन्डा राख्नु पाए कति दामी हुन्छ है। ल माउन्ट फुजी पनि आयो।
पार्किङ यहाँ हो।
माउन्ट फुजी खन मलाई यहाँ माउन्ट फुजी बल्ल थन मुनु खन्दा खन्दा अन्त समय खन्दा।
माउन्ट फुजी कावागुचिको यो चाहिँ जापानको सबभन्दा हाइएस्ट पहाड माउन्ट फुजी। यो सासी तरिताई बुझ्दैनन् क्या जापानिज। ल छिक्दो रहेछ। 1 2 3। के छ त मम्मी, कस्तो लागिरह घुमघाम?
रमाइलो नि।
एकदम रमाइलो लागिरहेछ बाबु।
रमाइलो लागेको छ।
कैलाश पर्वत, जापानको कैलाश पर्वत होइन,
कैलाश पर्वत, हजुर, जापानको कैलाश पर्वत।
एकदमै रमाइलो।
जापानको कैलाश पर्वतमा आएको छु।
हजुर त्यही त।
भगवान् शिवजीको नाममा हिँड्दाखेरि जहाँ गए पनि आनन्द आइहाल्यो।
हजुर हजुर, के भन्नु?
यहाँ प्यान्ट निलो लाएर आउनु भने कालो सेट गरेर आउनुभएछ।
पाइन्ट लाएर भन्छ के
केही भन्नु, तल तल जाउँ, तल तल।
खनुवा।
बाङ्न काउकुजी काउकुजी
खावागुचीको, त्यो चाहिँ खावागुचीको, खावागुचीको, खावागुचीको। ल यस्तो छ दामी। ल
अब म चाहिँ
अझै
हजुर,
उनीहरूलाई जार छैन, उनीहरूलाई जार छैन भन्छ बाबुलाई।
के यिनीहरूलाई यिनीहरूलाई
त्यहाँ बच्चा एउटा
यिनीहरूलाई ए यो बच्चालाई, ए बच्चालाई कहाँ जाडो हुन्छ त जाबना।
ल राखेको खान्छ छैन।
हजुर,
मलाई चाहिँ हामीलाई चिसो लगाएर नानीलाई उयो डर लाग्छ, त्यही भएर डर लाग्छ अरूभन्दा
त्यो टोपी लगाउनु मजाले, त्यो भएर। अझ मेन ठाउँमा त हामी घुमेकै छैनौँ। अब हामी उ त्यो डाँडाको टुप्पोमा जाने हो।
हुन सक्छ म।
एकछिन त्यो उस त्यो भाइकोमा गाडी पार्किङ गरेर त्यहाँबाट केबल कार चढ्ने ठाउँ छ, अनि जाने माथि। हजुर,
पानी त्यति धेरै चिसो छैन,
पानी चिसो छैन त।
पानी चिसो रहन्छ, चिसो होला नि धेरै।
धेरै छैन।
चिसो छैन भन्नु त बाबुलाई मन लाग्यो त्यसमा बाबु।
ओम नमः शिवाय, नमः शिवाय,
भगवान्।
ओम नमः शिवाय।
ल।
ल भएन, ल
ए अच्छा, अनि नाच टोङको छ खोबले। अच्छा, दे दे देवता दे काली का भाइटा भाइ का का के अरे अब नानी त बिस्तारो नि त दे दे बाई बाई का।
खुवाउँ होला। आमा,
एकदमै खुवाउँ।
जापानको मानसरोवर हामी आज घुमघाम गरियो, अब फर्कने सिलसिलामा छौँ।
चिसो चिसो
चिसो, ल चिसोको अनुभव पाइयो। जापानको माउन्ट फुजी, नेपालको मानसरोवर लाइक भन्नु पर्ला।
लक।
Routing hotel routing.
भएर यहाँको चाहिँ यो ताल छेउछाउमा यति प्रगति भएको पाइयो। नेपालमा भइदिए के हुन्थ्यो के
हजुर,
यतिको हुन्थ्यो होला र।
तल बोटहरू बोट त्यसरी चढ्छन्।
बाबु गाडी लिएर आउनु त, यहाँ यो जान्ला जस्तो
जानु लाग्यो, जानु त।
हो। यो यहाँ हामी बसिरहेको छु ल।
रोक्नुहुन्छ?
हामी बसिरहेको छु।
बस्नु है, म लिएर आउँछु।
अर्को लिएर हालिहाल्ने कि।
आउँदैछ। के भन्नुभयो भन्नु?
खै।
निपुना मन
सायद बिगार टेन्सन कहाँ पार्किङ यो प्रब्लम छैन
यहाँको।
त्यहाँ त अहिले त के चढाइ होला र, त्यति मान्छे छ त्यहाँ।
है।
त्यहाँ टाइम लाग्छ सर है।
फेरि यत्रै छ, धेरै ठुलो पनि छैन यो त। हो, टाइम त लाग्छ।
नचाहिँदैन भने
भाउजू त आउनु भएन कि है?
नानी सानै छ, मोटो नाख्नु हुने गराउनु गराउनु।
यो हो नि त तरिका, अब ढुक्क भयो अब त। ल जाउँ। अब त माथि नै दिन बिताएर आएँ नि, कसरी के भन्दैन।
त्यहाँ हेर्नु न पहिला लाइन हेर्नु कसरी जान्छ।
त्यहाँ मान्छे कति लाइन भएछ।
ल आएन नि बाबा बोट, यतापट्टि अलि यता आउनु न। हो त्यहाँनिर, यहाँनिर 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 अब यहाँ हो बस्नु भयो। आउनु त आइरह। 1 2 3 ग 1 2 3। बोट गइसक्यो। मम्मी पनि बस्नु न छिटो। ल ल, हामी कहाँ जाँदैछौँ? रमाइलो लाग्यो हो।
रमाइलो लाग्यो।
ल हाम्रो ऊ चाहिँ बसन्त थापा भाइ चाहिँ भेट भएर भाइले चाहिँ यहाँ गाइड गरेर हामी अहिले यहाँसम्म छौँ।
ए भाइ
मम्मी मक्का पर्नु भएको, पापालाई भोक लाग्यो जस्तो छ, साइलेन्ट बस्नु भएको पापा।
छैन छैन, भोक लाग्यो, भोक लाग्ने बेला
आएको छ है।
ब्याट्री छैन भने होइन।
32% रहेछ अघि, खै के भएर अफ भयो। लाउ न।
車内 OK 進みください。Please go inside. 車内 OK 進みください。Please go inside. 車内 OK 進み please go inside. 車内 OK 進み please go inside. 車内 OK 進みくださいませ。
अब बस्नु यहाँ बस्नु पायो, बस्नु ल लाउनु बाबा मजाले।
कहाँ यहीँ उभिँदो होला
ब्याट्री लो भएर यो खिच्नै भएन, मजाले खिच्नु ल। हो
अब कता खिच्ने?
ल्याउनु अब म हालिदिन्छु त्यो। म यो चाहिँ चलेन, यो चाहिँ नगर्नु है, गोजीमा राख्नु।
ल हजुर ल खिच्नुहोस् हजुर।
ल्याउनु यो राख्नु।
अब सकियो नि
म अझ यो सक्यो, म यताको राखिदिन्छु।
ठुङ्गोले
ए झुरुक्कै उठायो।
बाबुले
हजुर हजुर, के भन्नु? ठिक
अनि मैले लक र टेबल
यो तलपट्टिको यो धर्को धर्को के राखेको रहेछ? पानी हो क्या हो यो? के पर पानी हो कि के हो यो?
कहाँ
यो तल देखाएको छ नि यो यस्तो यस्तो मैले के देखिरहेको छु यो धर्को धर्को तल पाइप हो।
पाइप
वाउ,
त्यो
तर ल कडा।
होला।
यसै गरी माउन्ट फुजीसम्म चाहिँ केबल कारको व्यवस्था गऱ्यो भने
कुनै दिन गर्छ पनि होला।
है
गऱ्यो भने तपाईँको तर गर्दैन
स्ट्रिङ।
न त गर्नु भयो भने त गर्न त सकिहाल्छ नि।
गर्न चाहिँ पर्ने हो।
We have nearly arrived. Once devotees, please watch your step. Do not stop and keep moving.
お待たせいたしました。どうぞご乗車ください。左右に分かれて車内奥の方へとお進みください。ゴンドラは揺れますので、お足元にご注意ください。
खै त बसन्त, ए अब त अगाडि कस्तो दामी ल है।
तालै
हजुर
खुसी भयो ल।
ल, यो चाहिँ दामी लाग्यो ल। कता हो घुम्ने? घुम्ने ठाउँ यही हो?
जाने अलि माथि।
हो, कस्तो लाग्छ? राम्रो रमाइलो छ ल, चिसो पनि छ, टोपी लाउनु पर्यो।
बहुत रमाइलो, धेरै रमाइलो।
हजुर ल अब यता
धेरै खुसी हुनुभयो ल।
हजुर, अब हामीले हजुर यो चाहिँ कुन हो?
पनि धेरै
यो पनि यो हो, यो कावागुचीको होइन, यो चाहिँ के भन्छ अरे?
यो फुजी योसिदा योसिदा
फुजियोसीमा। फुजियोसीमा यहीँ त रहेछ त यो। यो पिङ खेल्ने हेर्नु, त्यो भन्थेँ नि मैले अघि सर्फिङ, यही हो फुजिक्यू आइल्यान्ड। हजुर यहाँ छ फुजिक्यू आइल्यान्ड हो यो। ल रमाइलो रहेछ ल, यहाँ फर्स्ट टाइम आयो ल, म पनि फर्स्ट टाइम हो।
के बढी त जान्छ ल।
हजुर खै फोटो खिचौँ न त, फोटो खिचौँ। कता हो फोटो खिच्ने? अब अलि माथिपट्टि होला। ए
त्यो माथि गएर खिचे पनि हुन्छ।
फुजिक्यू आइल्यान्ड त नजिकै रहेछ है। अस्ति किन हो त मैले बाटो बिराएर हो क्या, मैले धेरै पछि बाटो बिराएर हामी सिजोका जाँदाखेरि म बाटो बिराएर ल यता यता यस्तो गरेर जिगज्याग भएर हो क्या, धेरै टाइम लाग्यो।
ल यता हेरौँ न, यता फोटो खिचौँ न यहाँ। अब फोटो खिचौँ,
खिचौँ त।
ल फोटो खिचौँ। ल ल है।
के भन्छ यो
सुसुकी भनेको घाँस होइन, तर यो घाँस पनि कस्तो यो हरियो नभएर पहेँलो भयो त नि।
तपाईँको अब यो त मेन भने त यो 12 डिसेम्बरतिर हो कि यसको सिजन एकदम फुल्ने।
हो र? ए
तर मार्च अप्रिलतिर त यसमा आगो लागिन्छ सबै।
ए आगो लगाइदिन्छ यहाँ पुरै। ल ल म यो ल हेर्नु, यो चाहिँ हामी यो खेलेको हो, यो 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 खेलेको हो, यो चाहिँ ऊ यो चाहिँ यो लामो छ नि, यो चाहिँ खेले हो म। यो यस्तो यो सबभन्दा डेन्जर चाहिँ यो हो, ठुलो।
तल देखाउनु भएको।
हजुर यो ठुलो। ल हेर्नु त कस्तो हाइट छ ऊ त्यो।
अनि यहाँबाट खासै के देखिँदैन, त्यहाँ गएपछि झन् त्यस्तै रमाइलो हुन्छ।
त्यो बिल्डिङ, त्यो बिल्डिङभन्दा अग्लो हो त्यो बिल्डिङभन्दा। ल हेर्नु त, त्यो बिल्डिङ लगभग होला हजुरको कति तला होला, लगभग 13-14 तला होला बिल्डिङ। हजुर ल
डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
यो लट, अब यो लट भ्याउँछ, अब आउने लटमा भ्याउँछ मजाले। केस डमरू बजाया गोली। ल हेर अङ्कलले पनि सट्टै जहिले। हामी यो लटमा जान्छौँ, हामी तल जाँदैछौँ। आया चलो
前のお客様から一歩ずつお進みいただき、3列でお待ちください。ご協力をお願いいたします。
हजुर अझै लिएर आउँदैछ यिनीहरूलाई।
तर त्यो हुन्छ होला।
1 line 3 people रे। ल ल
हाम्रो अन्डा भातमा देख्नु आउने।
कति रिस उठ्छ होला है यिनीहरूलाई। बोले बोले गर्छ, बोले बोले गर्छ बिहानदेखि बेलुकासम्म।
この付近には立ち止まらずお進みください。
Do not stop in this area. 不要在附近停留，继续前行。
お待たせいたしました。どうぞご乗車ください。左右に分かれて車内奥の方へとお進みください。ゴンドラは揺れますので、お足元にご注意ください。
जाउँ।
Thank you for waiting. Please hold. Enter further from the right or left and proceed to the back of the gondola. The gondola will sway, so please watch
अलि अगाडि चढ्न पाए पो हुन्थ्यो त है, त्यो अगाडि हेर्न पाइन्थ्यो नि।
त्यही त है, पाइन्थ्यो।
让各位久等，现在请上车，请左右分开，往车厢里面走。
हो त्यही त, बस्ने ठाउँ पायो भने त मम्मीलाई, बस्ने ठाउँ पायो भने चाहिँ मम्मीलाई बसेन समात्नु है त्यहाँ भित्र, अलि भित्र यतापट्टि आउनु, यता आउनु।
भयो भयो, पर्दैन। त्यही समाउँछ।
हो यहाँसम्म, यहाँसम्म यसरी हो, सिरिङ्ग पार्छ ल।
皆様、山頂からの富士山はいかがでございましたか？
ठङ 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 ठोकिँदो रहेछ तल तल, ठङ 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 ठोकिँदो रहेछ। आहा कस्तो राम्रो
紅葉や雪化粧など季節ごとに彩りを変えますのよ。
ल, त्यो दामी ल,
その時々の表情で皆様をお迎えいたしますわ。河口湖へお越しの際はまた、京都は違う富士山をぜひお楽しみください。
सिरिङ्ग पार्छ त, सिरिङ्ग भयो म।
भयो, एकछिन त हुन्छ नि, त्यो त झर्ने बेला सिरिङ्ग हुन्छ एकछिन।
ए तर उसको अझ यसले त अलि तल झारे हो, उहाँको चन्द्रगिरीको त अझ सरक्क गर्छ होइन।
त्यो त पुरै हाइट भयो नि, योभन्दा धेरै हाइट भयो नि त्यो त।
हजुर योभन्दा धेरै हाइट हो।
楽しむのにおすすめしたいのが、ここより徒歩3分の河口湖遊覧船あっぱれでございます。
To enjoy the scenery of Mount Fuji to the fullest, we recommend the Lake Kawaguchiko sightseeing boat Appare, which is only 3 minutes on foot from here.
戦国時代の武田信玄をモチーフとした純和風の船での優雅な湖上遊覧のひとときは、きっと皆様にもご満足いただけることでしょう。
You can enjoy an elegant train cruise on a Japanese style boat inspired by the Navy from the Sengoku period.
ぜひ皆様のこの良き旅の思い出に、河口湖遊覧船あっぱれへ足をお運びいただければと思いますわ。
We suggest that you visit the Appare